देउवा दम्पतीमाथि पक्राउ पूर्जी र सम्पत्ति शुद्धीकरणको अनुसन्धान।
Kalopati Explainer, powered by EntranceTayari.com। प्रवेश परीक्षायम उत्तीर्णो भव।
नेपाली राजनीतिको केन्द्रबिन्दुमा रहेका 5 पटकका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी एवं पूर्व परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवा यति बेला गम्भीर कानुनी घेरामा तानिएका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनीहरू विरुद्ध पक्राउ पूर्जी जारी गरेपछि नेपाली राजनीतिमा ठूलो पराकम्पन आएको छ। जेनजी आन्दोलन पछाडिको फेरिएको राजनैतिक वातावरण र सुरक्षा निकायहरूको सक्रियताले देउवा परिवारको अदृश्य सम्पत्तिको साम्राज्यमाथि धावा बोलेको छ। आखिर देउवा दम्पतीमाथि किन पक्राउ पूर्जी जारी भयो? कस्तो छ उनीहरूको शङ्कास्पद कारोबारको जालो? यस भिडियोमा हामी यसको नालीबेली केलाउनेछौँ। पक्राउ पूर्जीको आधार अस्वाभाविक सम्पत्ति र छोराको नाममा जग्गा। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका अनुसार देउवा दम्पतीमाथि अनुसन्धान हुनुको मुख्य कडी उनीहरूका एक्ला छोरा जयवीर सिंह देउवाको नाममा रहेको सम्पत्ति हो। जयवीरले पछिल्लो एकाध वर्षको अवधिमा काठमाडौँ उपत्यकाका र बाहिर गरी करिब 73 रोपनी जग्गा किनेको भेटिएको छ। एक प्रहरी अधिकारीका अनुसार राजनीति बाहेक अरू कुनै ठूलो व्यवसायमा संलग्न नरहेका देउवा परिवारका सदस्यले यति ठूलो परिमाणमा जग्गा कसरी जोडे? यो नै अनुसन्धानको प्रस्थान बिन्दु बन्यो। विभागले जिल्ला अदालत काठमाडौँबाट पक्राउ अनुमति लिएर उनीहरूको चल अचल सम्पत्तिको स्रोत खोजिरहेको छ। जेनजी आन्दोलन र बुढा नीलकण्ठ निवासको रहस्य। हालै भएको जेनजी आन्दोलनका क्रममा बुढा नीलकण्ठ स्थित देउवा निवास आराम गृहमा आगजनी भएको थियो। उक्त आगजनीपछि घरभित्र भेटिएका केही अवशेषहरूको अनुसन्धानलाई नयाँ मोड दिएको दावी गरिएको छ। अपुष्ट खबरहरूका अनुसार आगजनीको क्रममा जलेका नोटका बिटाहरू र केही गोप्य कागजात विभागले बरामद गरेको थियो, जसलाई परीक्षणका लागि प्रयोगशाला पठाइएको छ। विभागले सो घर निर्माण र जग्गा खरिदको स्रोतमाथि पनि प्रश्न उठाएको छ। आरजूको सचिवालयले सो जग्गा माइती पक्षले दिएको दावी गरे पनि विभागले त्यसको बैंकिङ र कानुनी प्रक्रियामा शङ्का गरेको छ। प्रिडिकेट अफेन्स, भ्रष्टाचार र शक्ति दुरुपयोगको जालो। नेपालका संशोधित सम्पत्ति शुद्धिकरण ऐन अनुसार कुनै व्यक्तिको सम्पत्ति छानबिन गर्न पहिले उसले कुनै मुख्य अपराध प्रेडिकेट अफेन्स गरेको आधार हुनुपर्छ। देउवा दम्पतिको हकमा विभागले राज्य शक्तिको दुरुपयोग गरी आर्जन गरिएका कमिसन र भ्रष्टाचारलाई मुख्य आधार बनाएको छ। यसमा तीनवटा मुख्य प्रकरणहरू जोडिएका छन्। नेपाल टेलिकम बिलिङ घोटाला। नेपाल टेलिकमको बिलिङ मर्मत सम्भार एएमसी ठेक्कामा अर्बौंको अनियमितता भएको र त्यसमा देउवा परिवारको प्रत्यक्ष संलग्नता रहेको उजुरी अख्तियारीमा थियो। सुनिल र विकल्प पौडेलसम्मको सम्बन्ध। भ्रष्टाचार मुद्दामा थुनामा रहेका सुनिल पौडेल र विकल्प पौडेलसँग देउवा परिवारको बाक्लो आर्थिक लेनदेन रहेको विभागको दावी छ। भुक्तानी गेटवे र सुरक्षण मुद्रण केन्द्रको खरिदमा जयवीर र आरजूको नाम जोडिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरण। यो प्रकरणमा आरजू राणाको नाम मुछे पनि राजनीतिक दबावका कारण उनीमाथि अनुसन्धान हुन सकेको थिएन। अहिले ती पुराना उजुरीहरूलाई बिउताइएको छ। वैदेशिक यात्रा र उपचारको कभर। अहिले देउवा दम्पति नेपालमा छैनन्। अध्यागमन विभागको रेकर्ड अनुसार डाक्टर आरजू 2082 फागुन 10मा भारत र शेरबहादुर देउवा फागुन 13मा सिङ्गापुर उडेका थिए। हाल उनीहरू हङकङमा रहेको बताइएको छ। देउवाका स्वकीय सचिव भानु देउवाले यसलाई नियमित स्वास्थ्य उपचार भने पनि विभागले यसलाई कानुनी प्रक्रियाबाट उम्काउने प्रयासका रूपमा हेरेको छ। नेपालमा पक्राउ पूर्जी जारी हुने सुइँको पाएपछि उनीहरू विदेशिएको आशंका गरिएको छ। इन्टरपोल र रेड नोटिसको तयारी। देउवा दम्पति नेपाल नफर्किएपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले कडा कदम चाल्ने तयारी गरेको छ। प्रहरी प्रधान कार्यालय मार्फत इन्टरपोलबाट नोटिस जारी गर्ने प्रक्रिया थालिएको विभागका अधिकारीहरू बताउँछन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश महेन्द्रबहादुर कार्कीले पक्राउ अनुमति दिएसँगै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले उनीहरूको लोकेसन ट्र्याक गरिरहेको छ। यदि उनीहरू स्वेच्छाले हाजिर हुन नआए रेड नोटिस वा डिफ्युजन जारी गरी विदेशबाटै समातेर ल्याउने कानुनी बाटो खुल्ला भएको छ। अख्तियार र गृह मन्त्रालयको सक्रियता। गृहमन्त्री सुदन गुरुङले हालै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईलाई भेटेर संवेदनशील उजुरीमाथि दह्रो खुट्टा टेक्न आग्रह गरेका थिए। यो भेटपछि नै देउवा परिवारमाथिको अनुसन्धानले गति लिएको देखिन्छ। पूर्व मुख्य सचिव वैकुण्ठ अर्यालको नियुक्ति र उनीमार्फत भएका केही नीतिगत भ्रष्टाचारमा देउवा परिवारको हात रहेको भन्दै नयाँ प्रमाणहरू सङ्कलन भइरहेका छन्। कानुनको शासन कि राजनीतिक प्रतिशोध?
शेरबहादुर देउवा नेपालको राजनीतिमा 3.5 दशकदेखि अविच्छिन्न शक्तिमा रहेका पात्र हुन्। 5 पटक प्रधानमन्त्री हुँदा उनीमाथि पटक पटक अस्वाभाविक सम्पत्ति आर्जनको आरोप लागे पनि शक्तिको आडमा ती फाइलहरू कहिले खुल्न सकेनन्। तर पछिल्लो जेन्जी चेतना र परिवर्तित राजनीतिक समीकरणले अब ठूला माछा पनि कानुनभन्दा माथि छैनन् भन्ने सङ्केत दिएको छ। विभागले दावी गरे झैँ 73 रोपनी जग्गा र वैदेशिक कारोबारको स्रोत पुष्टि हुन नसके देउवा दम्पतिका लागि आगामी दिन निकै कष्टकर हुने निश्चित छ। समग्रमा यो अनुसन्धानले नेपालको भ्रष्टाचार विरोधी अभियानमा एउटा मानक स्थापित गर्छ वा राजनैतिक सौदेबाजीमा टुङ्गिन्छ भन्ने हेर्न बाँकी नै छ। तर वर्तमान अवस्थामा देउवा दम्पतीमाथिको पक्राउ पूर्जीले सिंहदरबार र बालुवाटारलाई मात्र होइन, अन्तर्राष्ट्रिय समुदायको ध्यान पनि नेपालतर्फ खिचेको छ।
प्रवेश परीक्षा तयारीमा तपाईको सारथी इन्ट्रान्स तयारी.com। प्रवेश परीक्षायम उत्तीर्णो भव।